नमो नमः। संस्कृत भाषायाः कक्षायां स्वागतं व्याहरामि। अहं सूर्यमणिः जमरकटेल। नमस्कार, म सूर्यमणि जमरकटेल संस्कृत भाषाको कक्षामा यहाँहरूलाई स्वागत गर्दछु। हामीले निरन्तर रूपमा संस्कृत भाषाको अभ्यास गर्दै आइरहेका छौँ, संस्कृत भाषालाई बुझ्न प्रयास गरिरहेका छौँ, संस्कृत भाषा बोल्न सिकिरहेका छौँ। जस अन्तर्गत हामीले प्रथमा विभक्ति, द्वितीया विभक्ति, तृतीया विभक्ति, चतुर्थी विभक्ति र पञ्चमी विभक्तिको हामीले अगाडि चर्चा गरिसकेका छौँ र आज हामीले षष्ठी विभक्तिको चर्चा गर्नेछौँ। षष्ठी विभक्ति भनेको के रहेछ, षष्ठी विभक्तिले वाक्यमा कसरी काम गर्ने रहेछ र षष्ठी विभक्तिका रूपहरू के कस्ता हुन्छन् भन्ने आज हामीले त्यो चर्चा गर्नेछौँ। आउनुहोस्, सुरु गरौँ आजको भिडियो एउटा संस्कृत श्लोकबाट। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन मा कर्म फलहेतुर्भुर् मा ते सङ्गोस्त्व कर्मणि। श्रीमद् भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई के भन्नुहुन्छ भने, हे अर्जुन, तिम्रो अधिकार केवल कर्म गर्नु मात्र हो, कर्मको फलमा तिम्रो अधिकार छैन। त्यसैले तिमी कर्मद्वारा जुन प्राप्त हुने फल छ त्यो फलको चिन्तन नगर र तिमी अकर्मण्य पनि नबन। तिमी कर्म गर, अर्थात् तिमीले कर्म गर्नुपर्छ, कर्मबाट नै तिमीले फल प्राप्त गर्नेछौ। त्यसै कारणले सुरुमा कर्म गर्नुभन्दा अगाडि नै तिमीले फलको आशा नगर, फलको आशा नगरिकन कर्म गर्नुपर्छ भनेर यसरी भगवानले अर्जुनलाई यो कुरा बताउनु भएको थियो। त्यही कुरा मैले आज हजुरहरूलाई यो कुरा बताएँ। त्यसै कारणले हजुरहरूले कर्म गर्नुहोस्, फलको आशा नगरेर आफ्नो जीवनलाई सार्थक बनाउने प्रयास गर्नुहोला। आउनुहोस्, सुरु गरौँ आजको हाम्रो निरन्तरको कक्षा। षष्ठी विभक्ति अर्थात् सम्बन्ध। हामीले पहिला पनि पढेका थियौँ, कोकाकी रोरारी नोनानी षष्ठी, अर्थात् कोकाकी रोरारी नोनानी आदि अर्थमा षष्ठी विभक्तिको प्रयोग गरिन्छ। यसले सम्बन्धलाई पनि बुझाउँछ। हेर्नुहोस्, एउटा यहाँ वाक्य देखिएको छ, विद्यार्थीहरू बसद्वारा पढ्नका लागि मामाको घरबाट विद्यालय जान्छन्। हेर्नुहोस् त कति लामो वाक्य छ, कति लामो वाक्य छ, तैपनि हजुरहरूले बिस्तारै अभ्यास गर्दै जाँदा यो वाक्यलाई पनि हजुरहरूले संस्कृतमा अनुवाद गर्न सक्नुहुन्छ। हजुरहरूले पक्कै पनि पहिला पनि प्रथमा विभक्ति, द्वितीय विभक्तिद्वारा नै यही वाक्यको अभ्यास गर्दै आउनुभएको छ। यही वाक्यमा हामीले प्रथमा, द्वितीय, तृतीय, चतुर्थी, पञ्चमी र आज षष्ठी विभक्ति पनि यसैमा थपेका छौँ, जसले गर्दाखेरि हजुरहरूलाई यो आजको भिडियो हेर्दै गर्दा पहिलाका प्रथमा विभक्तिको पनि अभ्यास होस्, द्वितीय विभक्तिको पनि अभ्यास होस् भन्ने हेतुले मैले यो सबै वाक्यहरूलाई एकै ठाउँमा राखेको छु। हेर्नुहोस्, यहाँ प्रथमा विभक्ति छ, कर्ता प्रथमा विभक्तिको प्रयोग भएको छ, अनि कर्ममा द्वितीय विभक्तिको प्रयोग भएको छ, करणमा तृतीय विभक्तिको प्रयोग, त्यस्तै गरेर सम्प्रदान कारकमा चतुर्थी विभक्तिको प्रयोग भएको छ, अनि अपादान कारकमा पञ्चमी विभक्तिको प्रयोग पनि यहाँ देखिएको छ, अनि क्रियापदको प्रयोग देखिएको छ, अनि त्यस्तै गरेर अन्तिममा मामाको भन्नलाई यहाँ हामीले आज गर्ने चर्चा जुन गर्न लागिरहेका छौँ, यो मामाको विशेष भनेको के रहेछ, यस्तोमा चाहिँ कस्तो कस्तो रूपहरूको प्रयोग हामीले गर्नुपर्छ भन्ने चर्चा गर्नेछौँ। हेर्नुहोस्, यहाँ सम्बन्ध कारक छ, सम्बन्ध कारकमा षष्ठी विभक्तिको प्रयोग गरिन्छ, जसले गर्दा यो वाक्य पुरा बन्न जान्छ। अनि मातुल भनेको मामा भन्नलाई संस्कृतमा मातुल भनेर भनिन्छ। जस्तै रामः रामौ रामा शब्द जस्तै राम शब्द जस्तै यसको रूप पनि चल्छ। हजुरहरूले त्यो पनि अभ्यास पहिलाका कक्षाहरूमा गरिसक्नु भएको जस्तो छ, पहिलाका कक्षाहरूमा गर्नुभएको छ। अहिले मातुलः मातुलौ मातुला जसरी मातुलस्य षष्ठी विभक्तिको प्रयोगमा मातुलस्य मातुलयोः मातुला नामको प्रयोग गर्न सकिन्छ। अर्को यसरी यो वाक्य पुरा भएको छ। छात्राः यानेन पठनाय मातुलस्य गृहाद् विद्यालयं गच्छन्ति। छात्रहरू बसद्वारा पढ्नको लागि मामाको घरबाट विद्यालय जान्छन्। यसरी यसलाई हजुरहरूले संस्कृतमा अनुवाद गर्न सिकिसक्नु भएको छ। हामीले आज षष्ठी विभक्तिको चर्चा गर्दैछौँ। हेर्नुहोस्, अगाडि अकारान्त पुंलिङ्गी राम शब्द छ। हामीले पहिला पनि यो अभ्यास गरिसकेका थियौँ। रामः रामौ रामाः, रामं रामौ रामान्, रामेण रामाभ्यां रामैः, रामाय रामाभ्यां रामेभ्यः, रामात् रामाभ्यां रामेभ्यः, रामस्य रामयोः रामाणाम्। आज हामीले रामस्य रामयोः रामाणाम हो, यसको आज हामीले चर्चा गर्नेछौँ। यो द्वारा कसरी वाक्य बन्छ, यसको कस्तो अवस्थामा प्रयोग गर्न सकिन्छ भन्ने कुराको चर्चा आज छ। त्यस्तै गरेर विद्यालयस्य विद्यालय हो, छात्रस्य अश्वस्य अध्यापकस्य, यसका पनि हजुरहरूले अभ्यास गर्न सक्नुहुनेछ। चर्चा हामीले गर्ने नै छौँ। एउटा वाक्य यहाँ देखिएको छ, श्रीरामको पिता राजा जनक हो। हामीलाई अरू सम्बन्ध हामीलाई अहिले थाहा छैन। अहिले हामीले बस के हेर्न छ, षष्ठी विभक्तिको प्रयोग कहाँ भएको छ, षष्ठी विभक्तिको प्रयोग कस्तो अवस्थामा गरिन्छ भन्ने कुराको हामीले चर्चा गर्नुपर्ने हुन्छ। त्यसै कारणले हामीले श्रीरामस्य पिता राजा जनकः अस्ति, योभन्दा अगाडि हामीले पिता राजा जनक जस्ता कसरी प्रयोग गर्न सकिन्छ अभ्यास गरेका थियौँ। आज हामीले षष्ठी विभक्तिको प्रयोग हामीले गरेका छौँ। श्रीरामस्य, रामस्य रामयोः रामाणाम यो वाक्य आएको थियो, यो रूप आएको थियो, यसलाई हामीले यहाँनिर प्रयोग गर्न सकिन्छ। श्रीरामस्य पिता राजा जनकः अस्ति। अर्को छ यहाँ आकारान्त स्त्रीलिङ्गी रमा शब्द छ। रमा रमे रमाहा, रमाम रमे रमाहा, रमया रमाभ्याम रमाभिः, रमायै रमाभ्याम रमाभ्यः, रमायाः रमाभ्याम रमाभ्यः, रमायाः रमयोः रमाणाम। आज हामीले रमायाः रमयोः रमाणामको बारेमा चर्चा गर्नेछौँ। अरू पनि यहाँ रूप देखिएको छ, सीतायाः सीतयोः सीतानाम, वाटिकायाः वाटिकयोः वाटिकानाम, गङ्गायाः गङ्गयोः गङ्गानाम, मालायाः मालयोः मालानाम। यस्ता विभक्ति, यस्ता रूपहरूको पनि हजुरहरूले अभ्यास गर्नुहोला। एउटा वाक्य देखिएको छ यहाँ, सीताको पिता राजा दशरथ हो। हामीले रामको भन्न सिक्यौँ, अब सीताको भन्न सिक्नु पर्यो। पुंलिङ्गी सिक्यौँ, स्त्रीलिङ्गी हामीले यहाँ सिक्दैछौँ। सीतायाः भनेर यसरी सीतायाः पिता राजा दशरथ अस्ति भनेर यसरी सीताको भन्नलाई सीतायाः भनेर प्रयोग गर्नुपर्छ भन्ने कुरा हामीले योबाट सिकिसकेका छौँ। अर्को छ अकारान्त नपुंसक लिङ्गी छ। फलम फले फलानि, फलम फले फलानि, फलेन फलाभ्याम फलैः, फलाय फलाभ्याम फलेभ्यः, फलात् फलाभ्याम फलेभ्यः, फलस्य फलयोः फलानाम भन्ने कुरा आज हामीले फलस्य फलयोः फलानाम आज हामीले षष्ठी विभक्तिको चर्चा गर्दैछौँ। फलस्य फलयोः फलानाम यसरी यसको प्रयोग हामीले कहाँ गर्न सकिन्छ भन्ने कुरा यहाँ तल वाक्यमा पनि हामीले राखेका छौँ। अहिले हेर्नुहोस् यहाँ जलस्य, मन्दिरस्य, यानस्य, पुस्तकस्य, वनस्य इत्यादिको पनि हजुरहरूले अभ्यास गर्दै जानुहोला। एउटा यहाँ वाक्य देखिएको छ, वनको राजा सिंह हो। हामीले वनको भन्नलाई के भन्ने, को आएको छ, को लागेको छ, त्यस्तो अवस्थामा वनस्य राजा सिंह अस्ति भनेर यसरी यो वनस्यको प्रयोग हामीले यहाँ देख्न सक्छौँ। त्यस्तै गरेर अरू शब्द छन्, हरि शब्द, राम शब्द, यसको षष्ठीको प्रयोग गर्नुहोला। हरे हे हरियो हो हरिणाम, रामस्य रामको घर यहाँ हो, रामको घर त्यहाँ हो, यसरी हरिको घर यहाँ हो, हरिको घर त्यहाँ हो भनेर यसरी यसको अभ्यास पनि हजुरहरूले गर्न सक्नुहुन्छ। त्यस्तै गरेर गुरु शब्द छ, पितृ शब्द छ, यसको पनि हजुरहरूले अभ्यास गर्न सक्नुहुन्छ। गुरु हो गुरु हो गुरुणाम, पितु हो पितृ हो पितृणाम। त्यस्तै गरेर यहाँ गौरी शब्द छ, वधु शब्द छ, यसको पनि षष्ठीको हजुरहरूले प्रयोग गर्न सक्नुहुन्छ। गौर्याः गौर्यो हो गौरीणाम, वधुः वधु हो वधूनाम जस्ता शब्दहरूको पनि हजुरहरूले अभ्यास गर्न सक्नुहुन्छ। हामीले पहिला पनि के गरेका थियौँ, तत्शब्द, युष्मत् शब्द र अस्मत् शब्दको प्रयोग गर्दै आइरहेका छौँ। त्यो भन्नलाई, यो भन्नलाई, म भन्नलाई, हामी भन्नलाई प्रयोग गरेका थियौँ। त्यसको षष्ठीमा हामीले के को प्रयोग गर्न सकिन्छ, कस्ता रूपहरू हुन्छन् भन्ने कुरा आज हामीले त्यसको पनि चर्चा गर्नेछौँ। तत्शब्दको पुल्लिङ्गको षष्ठीको रूप छ तस्य तयोः तेषाम, अनि तत्शब्दको स्त्रीलिङ्गीको रूप छ तस्या तयो तासाम। हेर्नुहोस् यहाँ वाक्य पनि देखिएको छ, त्यो राम हो, त्यसको घर कता हो भनेर प्रश्न गर्नु पर्यो। त्यसको भन्नु पर्यो। पुंलिङ्गीमा चाहिँ हामीले प्रश्न गर्नु परेको छ, पुंलिङ्गको प्रयोग गर्नु परेको छ भने तस्य तयोः तेषामको प्रयोग हामीले गर्नुपर्छ। त्यो राम हो, सह राम अस्ति, तस्य गृहं कुत्र अस्ति। त्यो राम हो, सह राम अस्ति, त्यसको भन्नलाई भनेको राम शब्द के छ, पुंलिङ्गी शब्द छ, त्यसकै सर्वनाम आएको भनेपछि त्यो के हो, पुंलिङ्गी हो। त्यसै कारणले तस्य गृहं कुत्र अस्तिको प्रयोग हामीले गर्नुपर्छ। अर्को छ त्यो रमा हो, त्यसको घर कता हो। सा रमा अस्ति, तस्याः गृहं कुत्र अस्ति भनेको त्यसको घर कता हो। यहाँ दुईटा वाक्यमा हेर्नुहोस्, त्यो राम हो र त्यो सीता, त्यो रमा हो भन्ने यो फरक छ, तर पछाडिको त्यसको घर कता हो र त्यसको घर कता हो एउटै छ। त्यस्तो अवस्थामा एकतिर तस्य गृहं कुत्र अस्ति छ, अर्कोतिर तस्याः गृहं कुत्र अस्ति, यसको कसरी फरक भयो त भन्ने कुरा चाहिँ कसको सर्वनाम प्रयोग भएको छ। अगाडिकोमा रामको सर्वनाम हो, पछाडिकोमा रमाको सर्वनाम हो, त्यसै कारण रमाको सर्वनाम भएको कारणले हामीले त्यसको घर कता हो भन्नलाई तस्याः गृहं कुत्र अस्ति भनेर यसको प्रयोग गर्न परेको छ। त्यसै कारणले यो दुईटै आवश्यक पर्छ हामीलाई। त्यसै कारण यसलाई कण्ठस्थ गर्ने प्रयास गर्नुहोला, कण्ठस्थ गर्नुहोला। यदि हामीले कण्ठस्थ गरिएन भने पुस्तके सूचया विद्या परहस्तगतम भनेको जस्तै यो पुस्तकमा भएको विद्याले हामीलाई कहिले पनि काम दिँदैन। के गर्नुपर्छ? कण्ठस्थ गर्नुपर्छ, चाहिएको बेलामा हामीले त्यसको प्रयोग गर्न सक्नुपर्छ। त्यस्तै गरेर अर्को छ यहाँ तत् शब्दको नपुंसक लिङ्गीको रूप छ तत्ते तानी तत्ते तानी। आज हामीले तस्य तय हो तेसामको हामीले प्रयोग गर्दैछौँ। त्यो फल हो त्यसको नाम के हो, तत्फलम अस्ति तस्य नाम किम अस्ति, यसरी यसको प्रयोग हामीले गर्नुपर्छ। अनि त्यस्तै गरेर युष्मत् शब्द अस्म शब्दको रूप छ तव युवयो युष्माकं मम आवयो हो अस्माकं जस्ता रूपहरू यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। हामीले परिचयको क्रममा पनि तव नाम किम अस्ति मम नाम सूर्यमणि जमरकट्टेलः अस्ति को प्रयोग हामीले गरिसकेका थियौँ। त्यसैलाई आज हामीले यो शब्दको रूप रहेछ भन्ने कुरा आज हामीले सिकेका छौँ। हेर्नुहोस्, तव छ, तव भनेको षष्ठीको प्रयोग हो। भनेपछि तिम्रो नाम के हो भन्नलाई तिम्रो आएको छ, को काकी रोरारी नोनानी षष्ठी थियो, आफ्नो आफ्ना, अनि तिम्रो तिम्रा, मेरो मेरा जस्तामा चाहिँ के हुन्छ, षष्ठी विभक्तिको प्रयोग हामीले गर्न सकिन्छ। तव नाम किम अस्ति भनेर प्रश्न गर्नुपर्ने हुन्छ। तिम्रोको प्रयोगमा तवकै प्रयोग गर्नुपर्छ, अरू कुनै त्वतको हुँदैन, तुभ्यमको हुँदैन, युवयोको हुँदैन, युष्माकमको हुँदैन। तिम्रो तिमीहरूको भन्यो भने युष्माकम हुन्छ, तर एक वचनको प्रयोग तिम्रोमा चाहिँ तबकै प्रयोग हामीले गर्नुपर्छ। अनि मेरो नाम सूर्यमणि जमरकट्टेल हो भन्न पर्यो भने यहाँ अस्ति देखिएको रहेछ, यहाँ अस्ति होइन हो, यसलाई सुधार गर्नुहोला, यहाँ मिस्टेक भएको रहेछ, टाइपिङ मिस्टेक भएको रहेछ। मेरो नाम सूर्यमणि जमरकट्टेल हो भन्नलाई मेरो आएको छ, मेरो रो कोकाकी रो रारी नोनानी षष्ठीको रो आएको छ, त्यसै कारणले यहाँ षष्ठी विभक्तिको एक वचनको प्रयोग भएको छ। मम नाम सूर्यमणि जमरकट्टेल अस्ति। यसरी हजुरहरूले वाक्यमा अभ्यास गर्न सक्नुहुन्छ। अब हामी षष्ठी विभक्ति कस्तो कस्तो अवस्थामा हुन्छ भनेर यहाँ चर्चा गर्दैछौँ। सम्बन्धवाचक शब्दलाई षष्ठी विभक्ति प्रयोग गरिन्छ। जस्तै हेर्नुहोस् यहाँ राघवको पुस्तक, राघवको पुस्तक भनेर भन्नु परेको छ, त्यसलाई कसरी प्रयोग गर्ने, कसरी अनुवाद गर्ने। अब राघव शब्द छ, राघव शब्दको षष्ठीको एक वचनमा कुन हुन्छ त्यो पनि हामीले जान्नुपर्छ। राघवस्य राघवयो हो, राघवाणामको प्रयोग हुन्छ, त्यसै कारणले राघवस्य पुस्तकम। अर्को छ गङ्गाको पानी, सम्बन्ध जनाएको छ भनेपछि गङ्गायाः जलम हुन्छ। अनि त्यस्तै गरेर कृष्णको घर कृष्णस्य गृहम भन्ने यस्तो रूप हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यसैलाई हामीले के भनिन्छ, सम्बन्ध भनेर भन्ने गर्छौँ। अर्को छ खेदपूर्वक स्मरण गर्दा पनि षष्ठी विभक्तिको प्रयोग गरिन्छ। जस्तै बालकले आमालाई सम्झिन्छ। अब खेदपूर्वक स्मरण भनेको कस्तो भन्दाखेरि जब आमा हुनुहुन्न आमालाई सम्झिन्छ, भएको अवस्थामा सम्झिँदा चाहिँ त्यो द्वितीय विभक्तिको प्रयोग गर्नुपर्छ। तर नभएको अवस्थामा खेदले स्मरण गरियो, खेदपूर्वक स्मरण गरियो भने षष्ठी विभक्तिको भनेपछि बालकः मातुः स्मरति, माता शब्दको षष्ठीको एक वचनमा मातुः हुन्छ, त्यसैलाई हामीले प्रयोग गर्नुपर्छ बालकः मातुं स्मरति। तर सामान्य स्मरण गर्दा भने षष्ठी विभक्तिको प्रयोग गर्न पाइँदैन। सामान्य स्मरणको निम्ति हामीले कणलाई द्वितीयलाई द्वितीयको प्रयोग हामीले गर्नुपर्छ, मातरम स्मरति हुन्छ। अब बालकः मातरम स्मरति, भक्ताः श्रीकृष्णम स्मरन्ति, यस्तो प्रयोग हामीले गर्न सकिन्छ। अरू छ अर्को के छ भने धेरै मध्ये एकजनालाई छान्नलाई पनि षष्ठी विभक्तिको प्रयोग गरिन्छ। जस्तै छात्रहरूमध्ये शङ्कर श्रेष्ठ छ, छात्राणां शङ्करः श्रेष्ठः अस्ति। छात्रहरूमध्ये धेरै छन् भनेपछि रामस्य रामयोः रामाणां छात्राणांको प्रयोग गर्नु पर्यो, शङ्करः श्रेष्ठ अस्ति। यसरी धेरै मध्ये एकजनालाई छान्नलाई षष्ठी विभक्तिको प्रयोग गर्न पनि सकिन्छ। साथसाथै सप्तमी विभक्तिको प्रयोग पनि हामीले प्रयोग गर्न सकिन्छ। छात्रेषु शङ्करः श्रेष्ठ अस्ति भनेर यसरी षष्ठी अथवा सप्तमीको प्रयोग। अब षष्ठीको प्रयोग गरियो भने छात्रहरूको श्रेष्ठ शङ्कर हो भन्ने अर्थ आउँछ। यदि सप्तमीको प्रयोग गरियो भने छात्रहरूमा शङ्कर श्रेष्ठ छ भन्ने अर्थ हामीले बुझ्नुपर्छ। यसैलाई हामीले षष्ठी विभक्तिको अभ्यास गरिसकेका छौँ। अब नेपाल्याम कुर्वन्तु, अब यहाँ संस्कृतमा वाक्य दिएको छ, त्यसलाई हजुरहरूले नेपालीमा बनाउने प्रयास गर्नुहोला। यहाँ एउटा उदाहरण पनि मैले दिएको छु, पुस्तकानाम अध्ययनेन ज्ञानम भवति, पुस्तकहरूको अध्ययनले ज्ञान हुन्छ। वीराः देशस्य संरक्षणाय कार्यं कुर्वन्ति, देशस्य देशको भन्ने अर्थ आउँछ। अरू प्रयोग हजुरहरूले नेपालीमा यसलाई कन्भर्ट गरेर अनुवाद गरेर कमेन्ट गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को छ तव देशास मम देशः समृद्ध अस्ति, ममको प्रयोग आएको छ मेरो, तबको आएको छ तिम्रो। अरू हजुरहरूले के हो यसको अर्थ हजुरहरूले कमेन्ट गर्नुहोला। तद रामस्य गृहम अस्ति, रामस्य भनेपछि रामयोको प्रयोग छ। अरू छ यहाँ हेर्नुहोस्, हरेः गृहम कुत्र अस्ति, हरि शब्दको षष्ठीको एक वचन, हरेः हरिको गृहम कता छ भन्ने यस्तो अर्थ आउँछ, त्यसलाई पनि हजुरले कमेन्ट गर्न सक्नुहुन्छ। हरेः गृहम विद्यालयस्य समीपे अस्ति, यहाँ दुईटा षष्ठीको प्रयोग भएको छ, यसलाई हजुरहरूले नेपालीमा बनाउने प्रयास गर्नुहोला। अब संस्कृतै कुर्वन्तु भनेको यहाँ नेपालीमा वाक्य लेखिएको छ, त्यसलाई हजुरहरूले संस्कृतमा बनाउनु पर्ने हुन्छ। तिम्रो घर कहाँ हो, तिम्रो घर कता हो, तव गृहम कुत्र अस्ति, यसलाई पनि हजुरहरूले के गर्नुहोस् संस्कृतमा अभ्यास गर्नुहोला। मेरो घर चितवनमा हो, चित्रवनी भनेर यसलाई सप्तमीको प्रयोग गरिन्छ। यसलाई मैले के गरेको छु यहाँ ब्राकेटमा लेखिएको छु चित्रवनी, सप्तमीको हामीले प्रयोग गरेका छैनौँ, त्यसै कारणले मैले चित्रवनी भनेर यहाँ दिएको छु। अर्को छ रङ्गशालाको निर्माणले देशको गौरव हुन्छ, यहाँ दुईटा को को प्रयोग आएको छ। रङ्गशाला सीता शब्द जस्तै रूप चल्छ, देशको देशः देशौ देशः भनेपछि राम शब्द जस्तै रूप चल्छ। निर्माणले निर्माणद्वारा भनेपछि लेद्वारा तृतीयाको हामीले यहाँ प्रयोग गर्न सकिन्छ। अर्को छ रामको घर पहाडमा छ, यहाँ को को प्रयोग आएको छ, त्यसलाई रामस्य भनेर यसरी हजुरहरूले के गर्नुहोला संस्कृतमा यसलाई अनुवाद गर्ने प्रयास गर्नुहोला। अर्को छ तिम्रो बुबाको नाम के हो, बुबा भन्नलाई पिता, तिम्रो भन्नलाई तव भन्ने छ। युष्मत् शब्द छ, युष्मत् शब्दको षष्ठीको एकवचन, पितृ शब्दको षष्ठीको एकवचनको प्रयोग गर्नुहोला। त्यस्तै गरेर अर्को छ मयूरको नाचबाट हरि नाच्छ, यसलाई पनि हजुरहरूले मयूरको मयूरस्य भन्ने प्रयोग गरेर यसलाई पनि हजुरहरूले संस्कृतमा वाक्य बनाउने प्रयास गर्नुहोला। यति भनेर आजको हाम्रो कक्षा यही समाप्त भएको छ। के कति बुझ्नु भएको छ, के कति बुझ्नु भएको छैन त्यसलाई कमेन्ट गरिदिनु होला। मैले यथाशक्ति हजुरहरूको कमेन्टको रिप्लाई गरेर हजुरहरूलाई बुझाउने प्रयास गर्नेछु। आजको निम्ति हरिओम तत्सत, धन्यवाद।